अब खसी चाहिँ म राख्दिनँ नि, त्यो माउहरू बढी छ, माउ मात्रै 23-24वटा छ।
आहा,
अब यिनीहरू एकै लट ब्याउँछ। दाना पानी त म खासै त्यस्तो गर्दिनँ हौ।
हुन्छ, दिनुहुन्न नि?
त्यो साथीहरूकोसँग अब उनीहरू त्यस्तो गर्दा नि आफूले चराइदिनुपर्छ।
लु
अस्ति एकचोटि पठाएको थियो साथीहरूसँग, एकैचोटिमा काबु भएर आयो नामै।
अँ। दाजु नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्कार, मेरो परिचय चाहिँ नाम दुर्गाप्रसाद ढुङ्गाना हो।
हजुर,
ठाउँ चाहिँ अब अर्जुनधारा 1 हो यो,
अर्जुनधारा 1 झापा।
झापा। हजुर,
यहाँ बसोबास गर्न थाल्नुभएको कति साल भयो?
यहाँ त अब हामीहरूको जन्मै यतै हो, यहीँ हो,
ए जन्म यहीँ हो? यति साल भन्ने छैन, पुरानो जन्म यहीँ हो।
पुरानो जन्म यहीँ हो।
पहाड कहाँ अरे भन्ने बुवाहरूले यसो भन्नुहुन्छ।
होइन, बुवाहरू पनि हजुरबाबुकै पालामा झर्नुभएको अरे, ताप्लेजुङबाट झर्नुभएको अरे।
ए पहिलाको पुर्खा चाहिँ ताप्लेजुङ रहेछ।
हजुर,
उमेरले कति पुग्नुभयो?
म अहिले 43 वर्ष पुगेँ सर।
43 वर्षको उमेरमा। अहिले चाहिँ खास तपाईँकोमा छिर्नुको कारण चाहिँ तपाईँले बाख्रा व्यवसाय गर्दै हुनुहुँदो रहेछ।
बाख्रा पहिला त गाई पनि थियो, गाई चाहिँ अहिले घटाउँदै बाख्रा, गाई चाहिँ अहिले हटाउँदै घरमा दुध खाने मात्रै छन् अहिले।
ए गाई चाहिँ हटाउनु हो, घर चल्न मात्रै राख्यो, अरू बेचियो।
अरू अब दुध चाहिँ यहाँबाट तल साटरसम्म पुऱ्याउनु पर्ने भयो।
खास दुध टाढा लानुपर्ने भयो भनेर गाई बेच्नु भएको कि के हो खास?
हजुर, त्यही भएर अब ढुवानी पनि आफै गर्नुपर्ने। अनि त्यो कम्ती कम्ती अब परिवार सानो दुईजना छौँ, केटाकेटी स्कुलै, अब उनीहरूको भर हुँदैन नै, मिलेन पऱ्यो।
ए केटाकेटीलाई छोड्न मिलेन, स्कुल पठाउनै पर्यो।
दुईजनाले वस्तु बाख्रा खेती सबै नथामिने भएर
अहिले बाख्रा कति छन् तपाईँसँग?
मसँग अहिले 38वटा जति होला न हौ पाल।
38वटा बाख्रा छन्।
हजुर,
यो ठ्याक्कै तपाईँले आफ्नै पालामा आएर बाख्रा पाल्न थाल्नुभएको चाहिँ कति भयो?
मैले बाख्रा पालेको पनि निकै नै समय भइसक्यो। म
याद छ तपाईँलाई यति वर्ष भयो होला भनेर?
यति वर्ष त भएन, तर मैले जान्ने हुँदादेखि पाल्न थालेको।
अँ,
म बुवासँग हुँदा केटाकेटी बिहे नगरिकन पनि अलिअलि पेवा सेवा त्यो त पाल्थेँ, त्यतिकै त्यति बिहे गरेपछि होइन, आफ्नो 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 एउटा त्यो बगालमा एउटा एउटा किनेर बिसाउँथेँ
छोरा मान्छेलाई पनि पेवा हुन्छ र? केटाकेटीलाई एउटा पेवा आयो भनिदिएपछि काम गर्छन् भन्ने चलन पनि थियो।
थियो। त्यतिखेरदेखि नै गरेको। अब छुट्टीपछि चाहिँ लगभग बाख्रै यस्तै रेसियोमै 40-50वटासम्म चाहिँ अब पाल्दै आएको यो हेर्नु मिल्छ।
हो, पाल्दै आउनु भएको छ। हामी यसो हेर्न मिल्छ नि, हिँड्नु न अगाडि तपाईँ हिँड्नु। अनि भनेको 42-43 वर्षको पुग्नुभयो, बाबुबाजेदेखि नै हो यो?
हजुर, बुवाहरूको पालामा पनि यो वस्तु बाख्रै गोठाला गरिन्थ्यो, अनि अहिले पनि त्यसैलाई निरन्तरता दिइरहेको छु मैले चाहिँ।
ए अहिले तपाईँका खोरमा कति खसी कति पाठा छन् भन्न मिल्छ?
अब खसी चाहिँ म राख्दिनँ नि, त्यो माउहरू बढी छ।
ए खसी चाहिँ के अलि बेचिहाल्नुहुन्छ कि कसो?
अनि म बोका पाठामै दुध छाडेपछि पाठामै बेचिहाल्छु बोका चाहिँ।
ए भनेपछि खसी चाहिँ हुर्काउनुहुन्न
खसी चाहिँ म एउटा एउटा दसैँलाई घरमैलाई मात्रै हुर्काउँछु, नभए
मात्रै? किन पाठै बेच्दा चाहिँ अलिक फाइदा हो दाजु?
होइन माउ धेर भएपछि स्याहार्नु नसकिँदो रहेछ, सबै थोकलाई एकैचोटि अब
ए सबै चिचीको पनि लोभ पापाको पनि लोभ गर्न मिलेन।
मिलेन। यहाँनिर अहिले माउ मात्रै 23-24वटा छ।
आहा,
अब यिनीहरू एकै लट ब्याउँछ, ब्याउनेवाला छन्।
यसलाई लाइट
त्यसले गर्दाखेरि अब 23-24वटा माउ छन्।
23-24वटा माउ छन्।
अनि पाठा यो पुस र माघमा ब्याउने छन्।
यी कहिले कहिले ब्याउँछन् दाजु? अब यही पुस र माघ?
पुस र माघमा
कुन कुन जातका बाख्रा हाल्नु भएको छ हौ यहाँ?
बाख्रा यो बोयरको क्रस अलिअलि छ, अनि जमुना पारीको क्रस पनि अलिअलि छ,
मिसाएर हाल्नु भएको छ।
मिसाएर लोकल पनि एक दुईवटा माउ छ।
यो 23-24वटा माउ ब्याउँदा त एकचोटि त भरिभरा हुन्छ होला हौ,
भरिभरा हुन्छ, निकै साह्रो पर्छ थाम्नु चाहिँ।
थाम्न निकै साह्रो पर्छ। यो बिहाको कति समय पछाडि दुध छोड्छ र अनि पाठा बेच्नु?
म लगभग जोडी बिहाको छ भने 4 महिनादेखि एउटा एउटा हटाइदिन थाल्छु।
ए
अब पैसा आवश्यक पनि हामीहरूलाई त्यति पर्छ, स्कुले केटाकेटी छन् दुई
आवश्यक अनुसारले ठेल्दै जाने हो।
ठेल्दै जाने हो। अब यो
बाख्रा निकै सप्रेकै रहेछन् हौ, के यसलाई जङ्गल हो कि घरमै हो?
बाख्रा जङ्गल हो। अब मेरो खोल्ने बेला हुनु लाग्यो, म 11 बजी खोल्छु,
ए 11 बजीदेखि जङ्गल लानुहुन्छ
4 बजी ठ्याक्कै घर आइपुग्छ।
भनेपछि त एकजना त पुरै जङ्गलमा पो हुनुपर्ने रहेछ।
पुरा जङ्गलमा
जङ्गलमा डर त्रास छैन दाजु यिनीहरूलाई?
होइन, जङ्गलमा कोही कोही बेला चाहिँ आउँछ हौ, यो बाघहरू आएर खाइदिन्छ। पोहोर दुईवटा माउ खाइदियो बाघले, ठुल्ठुलो खाइदियो।
ला बाघले नि
अनि त्यहाँबाट खासै छोडेको छुइनँ म। यो भेग लाउँदा अलिअलि छोड्दै थिएँ, फेरि हिजो अस्ति आएको छ अरे अनि हल्ला आयो, त्यहाँबाट चाहिँ फेरि
त्यो ला। अनि यो त्यो आएको छ अरे भन्ने चाहिँ कसरी थाहा पाउनु, कसले
होइन कता कता खाएको ओरेको थाहा पाइन्छ।
उनीहरूले अनुमान लाउँछन्।
अनि त्यो खायो है आएको छ भनेर हल्ला भइहाल्छ नि।
हो,
अनि त्यो भएपछि
अहिले अब 23-24वटा माउ ब्याउने छन्, अरू पाठापाठी यिनीहरू बेच्ने बेला भएका हुन् कि के?
यो पाठीहरू चाहिँ बेच्ने बेला यिनीहरू लगभग हप्ता 15 दिनमा हटाइसक्छु। यो माउको सुरु गर्ने बेला भयो ब्याउने, त्योभन्दा अगाडि पाठाहरू हटाइसक्छु म।
निकै मजाले तपाईँले चाहिँ सपार्नु भएको रहेछ। के दाना पानीको चाहिँ के व्यवस्था गर्नुहुन्छ?
दाना पानी त म खासै त्यस्तो गर्दिनँ हौ, चोकर अलिअलि खुवाउँछु।
दिनुहुन्न नि?
चोकर एक बोरा ल्यायो भने यिनीहरूलाई 1-1.5 महिना पुऱ्याउँछु।
ए भनेपछि यसो हो कि हो कि मात्रै पानी खुवाउने बेला मात्रै रहेछ।
हो कि पानी खुवाउने बेला मात्रै, पानी खुवाउने बेला मात्रै हो यो चाहिँ।
तर कुनै पनि पाठा बाख्रा खसी कुनै पनि त्यस्ता दुब्ला छैनन्, सबै सप्रिएका छन्।
अथवै छ नि बाख्राहरू।
तपाईँलाई बाख्रा फाप्या पनि हो क्या?
खोइ अब त्यो चाहिँ
यसो हेर्दाखेरि त्यस्तो देखियो।
बाख्रा त अब ठिकै छन् त्यस्तो।
दुध छोडेको जस्तो माउ जस्तो बोका पाठी हो भने बोका कसरी बिक्छ, पाठी कसरी बिक्छ, अहिले के छ?
अब त्यो त
यसो मानौ सप्रेको पाठी छ भने, पाठो छ भने
त्यो बोकामा त अलिक भाउ आउँछ सर। अब पाठाहरू एक्लै पाठा अलिक मजाले सप्रेर आएको हो भने दुध छोडिसक्दा एउटा 10-12 हजारको भइहाल्छ।
10-12 हजारको हुन्छ।
जोडी भयो भने त्यही रेसियोमा जोडी पनि त्यस्तै भइरहेको हुन्छ।
त्यही रिस।
अब
सरदार तपाईँले बोका पाठी नै बेच्नु पर्यो भने पनि दाम अलिकति आउने रहेछ।
आउँछ त्यो,
वर्षमा कति जति बेच्दै हुनुहुन्छ दाजु अहिले? यसो तपाईँले त पालेको त थुप्रो हो,
खै त्यो थुप्रो हो, तर त्यो त्यसरी हिसाब चाहिँ राखिँदैन।
गाउँघरमा बजारको जस्तो हिसाब हुँदैन,
बजारको जस्तो हिसाब हुँदैन। अब एउटा दुईवटा बेचिन्छ, त्यो हिसाबै राखिँदैन घर।
तैपनि यसो अनुमान चाहिँ हुन्छ, मैले यसपालि चाहिँ यति चाहिँ ठेलेछु, अब पैसा त हुन त अब खर्च हुँदै जान्छ, तर पनि यतिवटा ब्याए यतिवटा चाहिँ पठाइएछ हो भन्ने कहिले कहिले त लागिहाल्छ नि।
त्यसरी होइन, हुन त बाख्राबाट हुनु चाहिँ अलिअलि हुन्छ, तर त्यो हिसाबै त्यसरी राखिँदैन र।
हो,
पाठीहरू अलिक ठुल्ठुलो भएपछि अब 7-8 किलोको भयो भने गाउँमै काटो खायो, के गर के गर।
गाउँमा चाहिँ कसरी छ मासु? खसीको कसरी छ, पाठीको कसरी छ?
खसी 1000, पाठी 700 छ अहिले।
ए भनेपछि घरमै पनि यसो बनाइरहनुहुन्छ,
घरमा लगभग पाठी चाहिँ बाहिर जाँदैन बिक्रीमा,
वरिपरि यसो हल्ला गरो, लो है भनौँ, पठाइ पो हाल्यो।
हल्ला भएर पठाइहाल्यो।
यति बाख्रा पालिरहँदा सन्तुष्टि छ बाख्राबाट?
होइन ठिकै छ सर। अरू यहाँ अब ठाउँअनुसार व्यवसायहरू के गर्ने र, अब यो बाख्रा बस्तु अलिअलि छ, अब खेतीपाती त्यही त हो।
देश परदेश पनि घुम्नुभयो?
म कतै गएको छुइनँ अहिलेसम्म चाहिँ, कहीँ गएकै छैन।
अहिलेसम्म जानुभएको छैन? होइन, नेपालमा त धेरै त विदेशै जाने चलन हुन्छ, तपाईँलाई चाहिँ किन मन लागेन हौ?
होइन पहिलादेखि खोइ यस्तोमै लागिहाल्यो बस।
यसो विचार गरौँ, 2-4 लाख रुपियाँ त काचाकुचुक यसो पाठापाठी हातसार भइराखेको छ,
त्यसरी सबै हिसाब राख्ने त हुन्छ, तर त्यो हिसाबै हुँदैन हाम्रो।
हुन्छ नि।
अब जन्ने बेच्दै गऱ्यो, घर त अब चल्छ
घर चलिराखेको छ, घर चलिराखेको छ, त्यही भएर तनाव छैन।
त्यही घर चल्छ। यसो स्कुले केटाकेटीलाई अब
कहिलेकाहीँ स्कुलबाट फीको कुरो आएन भने एउटा बेच्दिउँ हौ, त्यही तिर्नुपर्छ भन्ने हुन्छ।
होइन यसैले त चलाउनु पर्छ, अब अरू छैन।
हो, 38-40वटा छन् अहिले पनि भन्नुभयो, अब ब्याउँदा त झन्डै 60वटै हुने रहेछन्,
38-40वटा छन्। होइन 60 नाङ्छ भ्याउँदा, यो पाठा बेचिन भने त नाङ्छ।
नाङ्छ नि।
अब लगभग प्रायः दुइटै हो ब्याउने यिनीहरूले, 22-23वटाले कोही कोहीले मात्रै एउटा ब्याउँछ, नभए प्रायः जोडी नै हो पाठाहरू,
22-23वटामा एक दुईवटाले एक एकवटा पायो भने अरूले जोडिनै पाउँछ।
जोडी नै पाउँछ,
अहिलेसम्म त्यस्तै भइरहेछ।
धेर चाहिँ जोडी नै पाउँछ।
यसलाई बोकाको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? बोका पनि चाहियो होला।
बोका चाहियो त्यो हाम्रो 2-3वटा छ यहाँ बाख्रा पालन, दुई ठाउँ। यहाँ परतिर एउटा फर्म छ, त्यो तलतिर एउटा भाइको पनि फर्म छ, उहाँ पनि छ बोका।
हजुर।
मेरा चाहिँ अहिले छैन, अलिक सानो सानो छ, भर्खर काम चल्ने मात्रै हुँदैछ।
ए
यही हो
ए भनेको आफ्नोमा हुँदा अरूलाई पनि अनि अरू कहाँ हुँदा आफूलाई पनि काम लाग्यो।
यो यो सबैलाई काम दियो। त्यो हाम्रोमा चाहिँ अब उता यता बाख्रा बोका माग्ने बेला भएपछि अनि त्यहाँको बोका ल्याएर यहीँ राख्छौँ, आफ्नोमा हुँदा पनि त्यतै लग्छन्।
ए त्यतै लग्छन्।
त्यो
यो के बाख्राको त हाडना त हुन्छ अरे भन्छन्,
खोइ त्यस्तो हुन्छ अरे। त्यो बिउ बोका चाहिँ अनि प्रायः फाल्टै ठाउँबाट ल्याइन्छ।
साटिरहनुपर्छ के भन्छन्।
त्यो घरकै चाहिँ राखिँदैन बिउ बोका।
घरकै राख्यो भने चाहिँ तपाईँले त्यो हाडनाताबारे कतिको विज्ञ हुनुहुन्छ?
होइन, त्यो पहिला पहिला हाम्रो बुवाहरूको पालामा त त्यो हामीले पाल्दाखेरि सुरुमा त त्यस्तो थाहा थिएन, घरकै पाठा हुर्काइथ्यो। अहिले चाहिँ पछि पछि त्यसो भन्नु र अनि बिउ बोका चाहिँ फाल्टै ल्याउने गरिन्छ।
जङ्गलमा लाँदा चाहिँ बेला बेला चाहिँ बाघको डर।
बेला बेला बाघको त
तपाईँको खोरबाट त्यसरी मासिएका छन् बाघले खाएर?
खोरमै चाहिँ छैन, यति जति चलाएको छैन चलाएको।
खोरमा चाहिँ छैन,
जङ्गलमा चाहिँ प्रायः भ्याउँछ, सालमा एउटा दुईवटा भ्याउँछ,
भ्याउँछ नि त्यो। अब जङ्गल नलगी पनि हुँदैन,
हुँदैन। यत्रो बाख्रा यहाँ के गर्नु र?
यहाँ के खुवाएर पाल्नु? यिनीहरूलाई 11 बजी निकाल्नुहुन्छ अनि बेलुका 4 बजी।
4 बजी
बिहान यिनीहरू 11 बजीसम्म यिनीहरूले केही खान पाएन,
केही खाँदैन यिनीहरूले, पानी धरी खाएको छैन। अब बिहान बेलुका एकैचोटि चरेर आएपछि अलिअलि चोकर पानी दिने हो अलिअलि।
बेलुका पानी।
बिहाको बेला चाहिँ बिहान बिहाको समय चाहिँ दिन्छु खोले।
ए बिहाकोलाई चाहिँ अलि हेरचाह गरिन्छ,
बिहाको 1-1.5 महिनासम्म चाहिँ अलिक
नभए भने अरूलाई यही हो रुटिन।
यही हो। बिहा
मान्छे बिहानदेखि बाख्रालाई घाँस ए बाख्रा दुब्लायो भनेर लागि परेका छन् र पनि दुब्लै हुन्छन्। तपाईँको 11-12 बजी खोल्नुहुन्छ, 4 बजी ल्याउनुहुन्छ, पानी दिनुहुन्छ, तर पनि बाख्रा हिष्टपुष्ट छन्।
अथवा बिहान भएर त म अब अलिअलि खेती छ, गोरु पनि छ। अहिले गोरु भर्खर जोतेर खोलेर आएको।
ए
अब गाई थलामा फेरि 2 माउ छ, त्यो पनि अब हेर्नै पर्यो।
त्यसलाई पनि हेर्नै पर्यो।
अनि सबैतिर भ्याउनुपर्छ। म त अब दुईजना
यो गोठालो चाहिँ आफू मात्रै जानुहुन्छ कि कहिले कहिले परिवारलाई पनि पठाउनुहुन्छ?
होइन, प्रायः मै मात्रै हो, मै मात्रै हो।
प्रायः आफै जानुहुन्छ,
आइमाई केटाकेटी अलिक डराउँछन्, पहिला पहिला त गर्थेँ, अलिअलि बानी हराएछ, मान्दैनन्।
बानी हराएछ। उहाँ भेट हुन्छ साथीहरू अरू गोठाला?
हुन्छ, उहाँ दुईजना चाहिँ कन्फर्म हो, अर्को भाइ एउटा कोही बेला अब उता खोलातिर चराउनुहुन्छ, कोही बेला सँगै दुईजना तिनजना चाहिँ हुन्छ जङ्गलमा।
ए ए
जङ्गलमा नि मजै हुन्छ नि केटाहरू, अब
जे होस् अब डेलीको रुटिन हो, यसो रमाइलो हुन्छ।
डेलीको हो,
अब कामै त्यही भएपछि त अनि
कामै त्यही भएपछि अब जहिले तहिले फेरि अब त्यो गोठालामा त्यस्तो मार पनि पर्दैन, गयो बाख्रासँग बस्यो, त्यति त हो।
हो।
यिनीहरू चरिहाल्छ, आफू गएपछि त दिनभरि बस्ने सुत्ने त्यही हो।
तपाईँले थाहा पाएदेखि नै बाबुबाजेले बाख्रा पाल्दै आएको देखेर ती यसैलाई चाहिँ गर्दै ल्याउँ भनेर थाल्नुभयो।
हजुर,
मास्ता पनि हुन्थ्यो नि त होइन?
होइन मास्ता पनि हुन्थ्यो। अब फेरि अरू यहाँ ठाउँ अनुसार यही सजिलो छ व्यवसाय, जङ्गलको छेउ छ।
यही सजिलो। 38वटा बाख्रा पाल्नलाई उता तलतिर त अलिक तराईतिर बिर्तामोडतिर झऱ्यो भने त आम्मामामामामा सकिँदैन भन्छन्। तपाईँ एक्लैले सबै भ्याउनु भएको छ।
अनि यहाँ त मेरो त लगभग यताउता गर्दा खेती पनि 1 बिघा जति होला।
1 बिघा खेती गर्नुहुन्छ
अनि गाईहरू पनि
अनि गाई पनि एक दुईवटा घरमा छन्
2 माउ छ, अनि एकल गोरु छ,
होइन? कतिजना हुनुहुन्छ हौ यो सबै स्याहार्ने चाहिँ?
दुवैजना मात्रै। एउटा त त्यही पनि घरबाट भात सब्जी र स्कुले केटाकेटीलाई तयार पार्दा ठिक्क हुन्छ, ठिक्क हुन्छ।
स्याहार्दै ठिक्क हुन्छ, पठाउँदै ठिक्क हुन्छ।
त्यो घरमा उसले भनेको खोले गाईलाई खोले पानी काट्दै घाँस हालिदिने मात्रै हो।
यसो बिरामी पर्यो भने त गाह्रो भयो उनीहरू।
त्यतिखेर चाहिँ अलिक गाह्रै पर्छ।
कहिलेकाहीँ त्यस्तो समस्या आएको छ?
त्यस्तो आउँछ नि कोही कोही बेला। अब अस्ति जेठ असारतिर एकचोटि सर्पले खाएर 5 दिन गएर चाराली बसेँ।
ला त्यतिखेर बाख्रा अनि
त्यो होइन त्यो साथीहरूकोसँग अब उनीहरू त्यस्तो गर्दा नि आफूले चराइदिनु पर्छ।
लु ए भनेपछि गाउँघर छरछिमेक आदान प्रदान छ, नभए त कसरी गर्नु र होइन?
छ त्यस्तो। होइन पोहोरसम्म दुईवटा फर्मको परतिर एउटा मेरोभन्दा धेर थियो, पालो गरेर हेर्ने गरेको थिएँ। त्यो पालो गरेर चाहिँ अलिक धेर बाख्रा भएछ, अहिले चाहिँ अलिक नसकिने भएर अहिले चाहिँ एक्लै एक्लै छु। बाध्यता पर्दा त एक्लै गर्ने हो,
धेरै हुँदा अलि सकिँदैन।
गाह्रो पर्छ।
एकै ठाउँ मिसाउँदा उहाँ भन्दामा पछि छुट्टिन्छन्?
यहाँ आएपछि खोरमा पस्ने बेला छुट्टिन्छ,
आफै आफै छुट्टिन्छन् कि छुट्याउनुपर्छ?
आफै छुट्टिन्छ। अब यहाँ उनीहरू बाख्रा त्यहाँबाट सरासरी जान्छ, यहाँ परतिर छ बाख्रा फर्म, मेरो बाख्रा यता छुट्टिएर आफै पस्छ,
ए हजुर, आफैले खेदाइरहनु परेन।
परेन छुट्याउनु पर्दैन।
भनेपछि त बाख्रा पनि अलिक बुझ्ने नै पो रहेछ नि त। के रहेछ दाजु यो बाख्रा अझै कति पालौँला भन्ने छ, के छ, कहिलेसम्म पाल्ने?
होइन सकुन्जेल चाहिँ बाख्रा त पाल्ने नै हो, आफू हिँड्नु सकुन्जेल चाहिँ यिनीहरू
सकुन्जेल बाख्रा पाल्ने। केटाकेटीलाई पनि सिकाउँदै हुनुहुन्छ यसो बेला बेला जङ्गल लाँदै हुन्छ शनिबार छुट्टी भएको दिन?
होइन मान्दैन हाम्रो त जानु, मान्दैन।
मान्दैनन् नि?
एउटा फुच्चा त छ, मान्दैन जानु,
होइन, अहिले त साना केटाकेटीलाई बाबुआमाले सिकाएन भने त गर्दै गर्दैन अरे नि त।
गर्दैन। अस्ति एकचोटि पठाएको थियो साथीहरूसँग, एकैचोटिमा काबु भएर आयो, मान्दैन।
राम्रै हुन्छ दाजु बाख्राले।
होइन राम्रै हुन्छ बाख्राले,
अहिलेसम्म तपाईँलाई बाख्राले नारायण भन्ने बनाएको छैन?
छैन त्यसरी बनाएको। अब त्यो त्यो बाहिर विदेशै जानेहरू जतिको त अब हुँदैन नि होला, तर अब
होइन, तपाईँले अब 22-24वटा अहिले पनि ब्याउने छन् भन्नुभयो, सामान्य विदेश जाने भन्दा त राम्रै कमाउनु भएको देखियो।
होइन त्यो उनीहरूको चाहिँ अब महिनै पछि भन्छ, आफ्नो चाहिँ अब त्यो अलिक त्यसरी चाहिँ हुँदैन। अब बिहाको बेलामा चाहिँ उनीहरूलाई जित्ने पनि हुन्छ, तर अब त्यो रेसियोमा चाहिँ अब त्यसरी अलिक बस्दैन।
अब यसो छ नि त, अब महिनै पछि सेलरी नआए पनि यो चाहिँ आफै मालिक आफै गोठालो, उस उहाँ गएपछि चाहिँ गोठालै मात्रै हुनु पर्यो।
त्यही हो। अब वहाँबाट गोठालो मात्रै अनि आएपछि फेरि अब त्यो के गर्ने के गर्ने अलिक अन्यलमै पर्छ।
के गर्ने के गर्ने,
अब हाम्रो गाउँबाट पनि भाइहरू कोही कोही गएका छन्, अब आएपछि एकचोटि
हो
अब त्यो उहाँ कमाएकै यहाँ लगानी गर्नै पऱ्यो फेरि,
गर्नु पनि पर्यो, फेरि यहाँको मेलो पनि थाहा हुँदैन।
थाहा हुँदैन।
त्यसरी धेरै मान्छे बिग्रिया छन्। के भन्नुहुन्छ, नेपालमा गर्दा हुन्छ कि हुँदैन? तपाईँको पनि यसो अनुभव निकै छ।
होइन गर्दा चाहिँ हुन्छ, तर अलिक
जस्तो बाख्रै नभनौँ, अरू अरू कुराहरू पनि छन्,
होइन गर्दा त सबै थोकबाट हुन्छ नि। अब गाईबाट पनि दुध बेच्दा ओर्दा अलिक गाई पाल्दा हुन्छ, मैले त्यो पनि गरेको। तर अलिक हाम्रो चाहिँ अब ढुवानी खर्च बढी भयो न बाख्राभन्दा त्यो चाहिँ फेरि अझै रेगुलर
ढुवानी खर्चले गर्दाखेरि आम्दानीको हिसाबले पनि।
दिनैको आउँछ, अलिकति साह्रो पर्दैन व्यापार चलाउनु। त्यो चाहिँ
कहाँ पुर्याउनु पर्थ्यो यहाँबाट दुध चाहिँ?
यो तल साधुटार बोक्थेँ म, 1-1.5 वर्ष जति बोकेँ।
ए
त्यतिखेर 4 माउसम्म गाई पनि पालेको थिएँ, तर त्यो अब चारै माउ एकैचोटि नहुने रहेछ, कोही थाक्ने कोही ब्याउने,
त्यसरी अलि पोसाएन।
त्यसो गर्दा चाहिँ अलिकति
यहीँ आएर लगिदिया भएदेखि
अब त्यसरी हो भने चाहिँ म छोड्थिनँ त्यो पनि। त्यो गाई र बाख्रा चाहिँ फेरि धान्थेँ, बाख्रा यति नै, गाई बिहानभरिको टाइम मसँग निस्किन्थ्यो।
निस्किन्थ्यो। गाईको दुध चाहिँ अथवा यहाँबाट कसरी पो बिक्छ?
तल लगेर पहिला 60 थियो, त्यहाँबाट घटाएर 50मा झरेर त्यहाँबाट अलिक पोसाएन र छोडिदिँदै गयो। त्यहाँबाट पहिला 60 हुन्जेल त न्यूनतम 60 हुँदा चाहिँ पोसा राम्रै थियो।
हो,
त्यहाँबाट उता लागेपछि चाहिँ
तपाईँको यो गाउँटोलमा जम्मा तपाईँ जस्तै बाख्रा चराउने कतिजना हुनुहुन्छ?
अहिले हामीहरू 3 जना छौँ
तिनजनाका तपाईँका 37 38 भयो, अरूका कति कति छन्?
लगभग यहाँ परतिर एकजना भक्तबहादुर तिवारी हुन्छ, उहाँको चाहिँ मेरोभन्दा अलिक अझै बढी छ।
ए
अर्को यहाँ तलतिर अब हाम्रो चाहिँ गाउँले ज्वाइँ हुनुहुन्छ, उहाँको चाहिँ अलिक कम्ती छ, उहाँको चाहिँ भर्खर स्टार्ट मात्रै हो, उहाँको चाहिँ 20-25 वटा होला नि अहिले,
ए ए जे होस् तिनजना तपाईँहरू जङ्गल एकैचोटि लानुहुन्छ।
लगभग एकैचोटि हुन्छ।
लु दाइले खोले होला हामी पनि जाउँ भन्ने होला।
त्यस्तै हुन्छ। अब त्यो परतिरबाट आउने बेला भइगयो, अब सँगसँगै हुन्छ चराइ।
जिन्दगी के रहेछ अब दाजु,
खोइ अब के रहेछ भन्नु र है।
यत्रो वर्षसम्म अब छोराछोरी, बाबुआमाका छोराछोरी भयो, आफ्ना पनि छोराछोरी भइसके, गर्दै जाँदा 43 वर्षसम्म त काटियो।
हजुर काटियो।
के रहेछ तपाईँले बुझ्दा यो जीवन के रहेछ?
खोइ हो त्यो त अब
सङ्घर्ष हो,
सङ्घर्षै हो नि हो जीवन त,
गर्नै पर्यो।
गर्नै पर्यो, नगरेर हुँदैन यहाँ।
आफ्ना छोराछोरीलाई चाहिँ विदेश पठाउने कि नपठाउने तपाईँ?
खोइ अब हेरौँ उनीहरू जानु खोज्यो भने त के गर्छ नभए
उनीहरूले के गर्छन् होइन? तपाईँको भित्री सोच चाहिँ हुन्थ्यो नि, नेपालमै गर्दै हुन्थ्यो भन्ने छ कि विदेशै गए हुन्थ्यो भन्ने छ कि
होइन, गर्दा त यहीँ पनि हुन्छ, गर्नु चाहिँ पर छैन।
आत्तिएर विदेशै जानुपर्छ भन्ने चाहिँ छैन।
होइन गर्दा अलिक बेलैदेखि गर्ने हो भने यहीँ भइहाल्छ त।
सबै कुरो म्यानेजमेन्ट गरियो भने, हुन त तपाईँले यहाँ म्यानेजमेन्ट गरिदिनु भएको छ, अलिकति उसले आधुनिक व्यवसायिक अपनायो भने त कमाउँछ होला नि,
होइन यसरी चलिहाल्छ नि अलिअलि। पहिलाको जस्तो गरेर अब गोठाला गरेर चलाउँदैन, अलिक सिस्टम बदलेर गर्छन् अब कसले गर्दाखेरि।
सिस्टम बदलेर। हो
अब यति नपाल्ला नि अलिक घटाउला नि पऱ्यो।
होइन, अब व्यावसायिक नै गरिसके पछाडि त तपाईँ एक्लो ज्यानले त यत्रो गर्नुभएको छ होइन, म्यानेजमेन्ट गऱ्यो भने त हुन्छ होला नि।
हजुर
हो,
होइन म्यानेज गर्दा त हुन्छ, त्यो असम्भव त केही छैन।
धेरै मान्छे चाहिँ अब पैसै कमाउन सकिएन भनेर घरमा चाहिँ गफ लाउने अनि विदेश गएपछि मात्रै भक्कु काम गर्ने चलन छ।
होइन यहाँ गर्दैनन्, बाहिर गएर अर्काको चाहिँ गर्छन्, आफ्नो चाहिँ गर्दैनन् नि।
गाउँठाउँमा पनि यसो घुमिरहेको देख्नुहुन्छ होला, अनि विदेश जाँदा चाहिँ दुःख पाइयो भनेर
होइन उहाँ अब यहीँबाट पनि जाने आउने हेर्छु, अब उहाँ गएर साह्रै खट्नुपर्छ यहाँ त्यहाँ भन्छन्, अनि यहाँ आएर चाहिँ फेरि केही गर्दै गर्दैन, अनि कहाँबाट हुन्छ र।
भन्छन्।
अब त्यसो नगरेपछि फेरि बाध्यताले जानै पऱ्यो फेरि दोहोऱ्याएर
यहाँ चाहिँ काम नगर्ने अनि विदेशमा अर्का करकापमा मात्रै गर्ने।
अर्काको काममा मात्रै गर्ने। त्यहाँ सम्झेर यहाँ त्यति नै मिहिनेत गर्ने यहीँ भइहाल्छ नि।
तर गर्दैन गर्दैन।
त्यसरी गर्दैनन्, देखिया पनि छैन। घर आएपछि छुट्टीमा आइयो भनौँ, चुप्प लाएर घुमौँ सकिन्छ ल, अनि पैसा सकिएपछि उही पारा।
त्यो पैसा सकिन्जेल फेरि उही पारा।
दाजुसँग मिठो कुराकानी भयो। यो बाख्रालाई खास रोग चाहिँ के के लाग्दो रहेछ, तपाईँले केही भोग्नु भएको छ?
रोग त मैले यिनीहरूलाई जानेको जुका र नाम्ले मात्रै हो प्रायः।
जुका र नाम्लेको दबाई चाहिँ खुवाइरहनु पऱ्यो?
खुवाइरहन्छ जुकाको चाहिँ अलिक छिटो छिटो, नाम्लेको त वर्षमा एकचोटि एकचोटि खुवाउँछु म।
नाम्लेको चाहिँ, जुकाको चाहिँ
जुकाको त 4-5 महिना 4-5 महिना खुवाउँछु।
5 महिना 5 महिनामा जुकाको खुवाउनुहुन्छ।
हजुर,
अरू त्यस्तो त्यही देखिया छैन।
अरू त्यस्तो केही छैन। अब त्यो पहिला पहिला चाहिँ म सानो हुँदा बुवाहरूसँग पाल्दा चाहिँ अब त्यो हैजा भन्ने आउँथ्यो र खोर खोरै मर्थ्यो। त्यो अहिले चाहिँ पिपिआरको खोपहरू अब सरकारले पनि त्यो चाहिँ हानिदिन्छ
ए अब त्यो पहिला चाहिँ त्यो खोपहरू नभएर पनि रहेछ नि।
त्यो नभएर चाहिँ रहेछ। अहिले त त्यसरी मर्दैन बाख्रा।
जे होस्, तपाईँले आफैले जङ्गल लगिकन चाहिँ उही बाघले खाने कहिले काहीँ गर्ने बाहेक अरू त्यसरी
होइन, कोही कोही बेला एउटा के त्यो घाँसमा के खान्छ ओर्छ र एउटा एउटा कोही बेला मरिदिनु सक्छ, नभए त्यसरी मर्दैन।
मर्छ। बाख्रा त अब म मेरो जीवनभर छोड्दिनँ भन्नुभयो
अनि छोड्दिनँ म बाख्रा त।
भनेपछि बाख्राले निकै लत लगायो तपाईँलाई,
होइन, सजिलो पनि व्यवसाय हो नि यो त, सजिलो यो भारी
सजिलो पनि भयो। फेरि तपाईँले निकै सजिलो बनाउनु भएको छ। अब बिहान केही नदिने अनि एकैचोटि बेलुका जङ्गलबाट ल्याएर यसो एक बोरा चोकरले 1-1.5 महिना पुर्याउँछु भन्नुभयो।
केही नदिने बिहान पुग्छ। बिहाको बेला चाहिँ पुग्दैन, यतिखेर पुग्छ बाख्रालाई बिहाको बेला हुन्छ।
सिस्टम मिलायो भने हुने रहेछ।
यो हामीहरूले अब त्यो अन्नमा भन्दा यता घाँसतिर अलिक बल गराउने हो।
घाँसतिर कता कता पुर्याउनुहुन्छ, कुन कुन जङ्गल पुर्याउनुहुन्छ तपाईँ?
हाम्रो त यहीँ वरिपरि नै चर्छ हौ, यो त्यस्तो टाढो पनि जाँदैन।
ए हुन्छ, दाजुसँग मिठो कुराकानी भयो। बाख्रा यहाँ तपाईँको देखेर यसो खोरमा यसो खिचौँ, दाजुसँग पनि कुराकानी गरौँ भनेर छ।
हजुर हजुर,
केही छ दाजु भन्नुपर्ने अन्तिममा?
त्यस्तो खासै छैन हौ भन्नुपर्ने अब।
युवालाई यसो अब घर नेपालमा केही नगर्नेलाई पनि छ नि यसो सन्देश केही छ?
होइन, अब त्यो अहिलेको युवाले गर्नै खोज्दैन। अब यस्तो बाख्रा बस्तु गर्दै गर्दैनन् उनीहरू, खालि विदेशी नै के गर्ने के गर्ने त्यही मात्रै हो।
गरे त राम्रै हुन्थ्यो।
गरे त राम्रै हो, अलिक उमेरदेखि थाल्ने हो भने अलिक उनीहरूको बेला हुँदाखेरिसम्म त अलिक हुन्थ्यो नि, तर अब गर्दैनन् बेलादेखि।
हुन्छ दाजु, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ कहाँबाट आउनुभयो।
हुन्छ।